समस्या चक्रमा अर्थतन्त्र यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। राष्ट्रिय अर्थतन्त्र समस्याको चक्रव्यूहमा फसेको लामो समय भइसकेको छ। चालु खर्च टार्नेकै निमित्त अर्थात् कर्मचारीहरूलाई तलब खुवाउनेकै निमित्त ऋण लिनुपर्ने बाध्यता छ र अपेक्षा अनुसारको राजस्व सङ्कलन हुन सकिरहेको छैन। उतातर्फ विकास खर्च अथवा पुँजीगत खर्च निकै न्यून छुट्याइने गरिएको छ प्रत्येक वर्षको बजेटमा, त्यही पनि त्यसको गुणात्मक खर्च हुन सकिरहेको छैन। आर्थिक वर्षको अन्ततर्फ गएर चरालाई चारो छारे छरे जस्तो गरेर त्यो खर्च भइरहेको छ र त्यसले गुणात्मक लाभ अर्थतन्त्रलाई पुर्याउन सकिरहेको छैन भन्ने खालको विश्लेषण भइरहेको छ। आखिर देशको अर्थतन्त्रलाई समस्याको चक्रव्यूहबाट मुक्त गर्नका निमित्त के गर्न सकिन्छ? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र नेपाल उद्योग तथा व्यवसायी महासङ्घका महासचिव भागीरथ सापकोटा। स्वागत छ कार्यक्रममा दुवैजनालाई। यो कस्तो खालको चक्रव्यूह हो? यो अर्थतन्त्र अहिले जहाँ फसिराखेको छ नि, यो निस्किँदै नसक्ने चक्रव्यूह हो कि निकाल्न पर्ने योद्धाहरूले योगदान नगरेका कारणले फसिराखेको हो कि अथवा सब मिलेर अर्थतन्त्रलाई चक्रव्यूहमा फसाउने पो षड्यन्त्र गरिराखेका छन् कि के भयो?
अब हेर्नुहोस्, चक्रव्यूह भनौँ अथवा चाहिँ व्यूह भनौँ अथवा अन्य खालका ठाउँमा जसरी गएको थियो फर्किने तरिका पनि त्यसै हुन्छ कि अर्थतन्त्रको अहिलेको अवस्थामा अहिलेको जुन समस्या छ यसमा आधारभूत सूचकहरू चाहिँ अत्यन्त कमजोर छन्।
पहिला चक्रव्यूहमा कसरी फस्या त्यहाँबाट सुरु गरौँ त।
होइन, मैले त्यही तपाईँले चक्रव्यूहमा फस्या कुरा गर्दाखेरि अब चक्रव्यूह हो कि अथवा चाहिँ नि चुनौतीको चाङ हो भन्ने कुरा चाहिँ एउटा। अब चक्रव्यूह भनेको चाहिँ त युद्धमा प्रयोग गरिन्छ। अब यो युद्धको लागि होइन, यहाँले भन्नुभएको जस्तो कसैले त्यस्तो खालको चक्रव्यूह तयार गरेर रणमा युद्धमा हाल्या पनि होइन। तर के भन्दा अब गल्ती त हो, तर नियतले बस हाल्या त पक्कै पनि होइन होला।
कसैको गल्तीले त्यसो भए होइन? हो।
तर के भने व्यवस्थापकीय क्षमता, नेतृत्व क्षमता, सिप नभएको भएर तापनि प्रयोग नगरेको कारणले गर्दा अहिलेको अवस्था भनौँ अथवा चक्रव्यूहमा पर्न गयो। अब यसरी निस्किने कुरा चाहिँ के हुन्छ भन्दा यसमा कसरी अहिलेको अवस्था पुग्यौँ हामी भन्ने कुरा केलाउनु पर्ने हुन्छ। र अहिले यो 2-4 महिना वर्षमा होइन पुग्या, यो हामी चाहिँ अलि अगाडिदेखि नै हामी त्यो 57-58 पछि नै हामी क्रमशः अहिलेका कुराहरूलाई हामीले लिँदै गऱ्यौँ र हाम्रा आधारभूत कुराहरू छोड्दै गऱ्यौँ। हिजो हामीले आयात के के कुरा निकासी गर्थ्यौँ भन्ने कुरा ती कुरा बिर्सिँदै गयौँ र हामीसित हिजो कस्ता उद्योगहरू थिए ती उद्योगहरूलाई आधुनिकीकरण गरेर अहिलेको प्रविधिहरू प्रयोग गरेर तिनलाई अझ विस्तार कसरी गर्ने भन्ने कुराहरू हामीले बिर्सिँदै गयौँ र हाम्रा स्रोत र साधनबाट यहाँ थुप्रै कुराहरू बन्न सक्थे। अहिले हामीले तपाईँको बिहान उठ्दाखेरि राति सुत्दासम्म अथवा खेती गर्न जाँदा होस् अथवा चाहिँ तपाईँको चाहिँ नि काहीँ कुनै पनि जीवनका कुनै पक्षमा जाँदाखेरि तपाईँले आयातित वस्तु प्रयोग गर्नुभएको छ। हिजो धेरै वस्तुहरू हामीले आफ्नै प्रयोग गर्थ्यौँ, ती वस्तुहरू कसरी छोड्दै गयौँ हामीले, ती खालका चाहिँ नि हाम्रा चाहिँ नि बाटाहरू कसरी छोड्दै गयौँ, बाटो कसरी बिराउँदै गयौँ भन्ने कुराको केलाउनु पर्ने हुन्छ। र त्यो बिराउने भनेको सबभन्दा ठुलो कहाँनिर हामीले बिरायौँ भन्दा शिक्षा चाहिँ क्षेत्रलाई हामीले हल्का ढङ्गले हेऱ्यौँ। शिक्षा त मूल कुरा हो। शिक्षाले के गर्थ्यो? तपाईँलाई बाटो, विकासको बाटो देखाउँथ्यो। शिक्षाले के गर्थ्यो? दक्ष जनशक्ति, असल पात्रहरू निर्माण गर्थ्यो राजनीतिमा पनि र चाहिँ नि वित्तीय व्यवस्थापनमा पनि, प्राविधिक पक्षमा पनि।
भनेको अहिलेको परिणाम पछिल्लो करिब 2 दशकदेखिको गल्तीको परिणाम हो, अहिले तत्कालको होइन।
2 दशकदेखि क्रमशः हुँदै हुँदै आएको, तत्कालको मात्रै होइन, तत्काल पनि ती गल्तीहरू भइराखेका छन्, तर चाहिँ त्यो सबैले ती गल्तीहरू दोहोऱ्याउँदै अलिकति थप्दै थप्दै ल्याएका छौँ।
होइन, हो। त्यसो भए हामी सच्चिने हो भने करिब 2 दशक अगाडिदेखिको गल्तीलाई सच्याउन सुरु गर्नु पर्यो।
को गल्ती चाहिँ हामीले केलाउनु पर्यो र फेरि ती कुराहरू हेरेर सच्याउँदै जानु पर्यो।
ल हुन्छ। नेपाल उद्योग तथा व्यवसायी महासङ्घका महासचिव भागीरथ सापकोटा। ल, उद्योग व्यवसायीहरू यतिखेर भाग्नुपर्ने अवस्था, उत्पादन घटिरहेको अवस्था, सिमेन्ट कारखाना 30% जति होइन, रड छड करिब 30-40% को आधार, त्यही आधारमा उत्पादन भइराखेको छ भन्ने आङ्कलन छ क्यारे। उद्योग व्यवसायीहरू कतिपय अवस्थामा त हेर्नुहोस् त दुःखद कुरो, आत्महत्या गर्नुपर्ने, ब्याङ्कको कालो लिस्टमा बढ्ने न हेर्नुहोस् त ह्वात्तै दोब्बर तेब्बरले बढिराखेको अवस्था छ। के 2 दशक अगाडिदेखिको हाम्रो अर्थतन्त्रको गल्तीका कारणले यो परिणाम भोग्न बाध्य भयो अहिले राष्ट्रिय अर्थतन्त्र?
सुशीलजी, डाक्टर साहबले भनेका कुराहरूमा म सहमत छु, तर हामीले चाहिँ यसलाई दुईवटा पार्टमा राखेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा पार्ट डाक्टर साहबले भने जस्तो लङ टर्ममा चाहिँ हामीले कहाँ कहाँ गल्ती गर्दै आयौँ, हामीले कसरी करेक्सन आउनु पर्थ्यो भन्ने कुरा हो। त्यो चाहिँ स्वाभाविक रूपमा हामीले हिजो 58भन्दा पहिला अथवा 46 सालभन्दा पहिला, 46 सालपछि पनि हाम्रो मुलुकमा चाहिँ राष्ट्रिय पोलिसीहरू बनाउँदाखेरि, अर्थतन्त्रका पोलिसीहरू बनाउँदा, बजेट बनाउँदाखेरि पनि उद्योगपतिहरू जसले इन्डस्ट्री गरेका छ तिनीहरूको अलिकति राज्यसँग चाहिँ त अलि इन्ट्रेक्सन बढ्थ्यो। त्यसको 10 वर्ष पछाडि हेर्नुहुन्छ भने तिनीहरूको छोड्यो, अलिकति यो व्यापारीहरूको त्यो इन्ट्रेक्सन बढ्न थाल्यो।
बढ्यो,
त्यस पछाडि हेर्नुहुन्छ भने त्यो व्यापारीको पनि छोडेर अलिकति ब्रोकरहरूको
बिचौलियाहरूको पहुँच बढ्यो।
पहुँच बढ्न थाल्यो। यो हामी यसरी नै मिस्टेक त गर्दै आयौँ, तर अहिले यो गएको 2 वर्षमा हामी कसरी यो अप्ठ्यारामा फस्यौँ र यसबाट कसरी निक्लने भन्नेलाई अर्को च्याप्टरमा राखेर हेर्ने हो भने
ल, 2 दशकको एउटा अध्याय, दुई वर्षको अर्को अध्याय, तपाईँ 2 वर्षतर्फ केन्द्रित हुन खोजिरहनु भएको छ, के गर्यौँ त त्यो चाहिँ गल्तीलाई भन्नुहोस्।
हामीले के गर्यौँ भन्दाखेरि हामी कोभिडको बेलामा हामीले चाहिँ उद्योग व्यवसायहरूलाई एक खालको हामीले चाहिँ सपोर्ट गर्नु पर्थ्यो। उद्योग व्यवसायहरूको डिमान्ड पनि थियो, राज्यबाट अलिकति सपोर्ट पनि भयो। तर त्यतिखेर के भयो भन्नुहुन्छ भने त्यो जुन रिफाइनेन्सिङ भयो, त्यो रिफाइनेन्सिङ भएको कुरालाई हामीले नियमन कम भयो एक राज्यको तर्फबाट, र अनि उद्योगिक व्यवसायको तर्फबाट पनि केही कमी कमजोरीहरू भए। जुन ठाउँमा जुन लोयालिटीको साथ गरिएको थियो त्यो प्रपर ठाउँमा युज भएन होला, होइन? र ती इररहरूलाई हामीले करेक्सन गर्ने नाममा पछि चाहिँ एकदम एउटा भनाइ छ नि, कहिलेकाहीँ के हुन्छ भने ठिकको ठिक उल्टो के हो भन्दा बेठिक हो, बेठिकको ठिक उल्टो के हो भन्दाखेरि ठिक हो भन्ने हाम्रो जुन छ नि, कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने ठिकको उल्टो झन् बेठिक, बेठिक उल्टो झन् बेठिक, राम्रोको उल्टो झन् राम्रो, त्यस्तो नि हुन्छ कि। जस्तै तपाईँले भात पकाउँदाखेरि थोरै पानी हाल्नुभयो, नराम्रो भयो, अनि ठ्याक्कै विपरीत गर्छु भनेर धेरै पानी हालिदिनु भने त गिलो हुन्छ, झन् नराम्रो हुन्छ नि त। त्यो भयो जस्तो लाग्छ कि मलाई, म त्यो भयो जस्तो लाग्छ कि सबै हामीले चाहिँ के भयो भने राष्ट्र ब्याङ्कले हामीले त्यतिखेर
अर्थतन्त्रमा त्यो भयो, त्यो भनेको ठ्याक्कै कहाँनिर हामीले गल्ती गऱ्यौँ? हाम्रो आर्थिक नीति, हाम्रा मौद्रिक नीति, हाम्रा वित्तीय नीतिमा समस्या हो कि, अनि हाम्रा अर्थमन्त्रीहरू अनि हाम्रा गभर्नर साहबहरूको भाव भङ्गिमा, शैली, एटिच्युडमा समस्या हो कि के हो?
त्यो दुइटै कुरामा समस्या देख्छु कि मैले। जस्तै एउटा कुरा त सबैभन्दा ठुलो समस्या चाहिँ राज्यको नै हो, सरकारको नै हो, होइन? किन भन्दाखेरि हामीसँग भएको इकोनोमीमा यो राज्यले पनि, डाक्टर साहब पनि हुनुहुन्छ, सबैले हाम्रो अर्थ मन्त्रालयले पनि र अब राष्ट्र ब्याङ्कले पनि स्वीकारेको कुरा के छ भने हामी 55% चाहिँ हामी केमा छौँ भन्दा अनौपचारिक अर्थतन्त्रमा छौँ भन्ने कुरा आइरहेको छ है।
55%
55% भन्दा बढी हामी अनौपचारिक।
अनौपचारिक अर्थतन्त्र छ हाम्रो।
अब हाम्रो अर्थतन्त्र फेरि के हो भन्नुहुन्छ भन्दाखेरि हामी रिजर्भ बेस अर्थतन्त्रमा पनि छौँ भनेको हाम्रो बाउले कमाउँछ छोरालाई छोड्छ, छोराले कमाउँछ अर्को नातिलाई छोड्छ, यो रिजर्भ बेस इकोनोमीमा पनि छौँ कि हामी। त्यस कारणले हाम्रो इकोनोमीको हरेक सिस्टमहरू युरोपियनहरू अमेरिकनहरूसँग नमिल्न सक्छ, यसका इन्डिकेटर हो। त्योलाई हामीले हुबहु यहाँ ल्यायौँ भने, यसलाई इम्पोज यहाँ गरिदियौँ भने यसले रिएक्ट गरिदिन्छ कि।
हामीले समस्या भोग्छौँ। ए, त्यो पनि भयो हो।
अहिले चाहिँ मलाई कस्तो लाग्छ भने अहिले गरेको त्यो एउटा हो। अर्को कुरा के हो भने अप्ठ्यारो बेलामा के हुन्छ भने पोलिसीमा अलिकति फ्लेक्सिबल जाने र अनि त्यो नियमनमा टाइट गर्नुपर्ने हो। अहिले के हो भने पोलिसी बढी टाइट गरियो, पोलिसी टाइट गरियो, नियमनलाई चाहिँ त वास्ता गरिएन।
ल।
यो कुराले गर्दाखेरि दुईवटा समस्या। तेस्रो समस्या के हो भन्नुहुन्छ भने अहिलेको वर्तमान अवस्थामा अहिलेकै समस्या हेर्नुहुन्छ भन्दाखेरि के हो भने डिमान्ड क्रिएट किन भएन? अहिलेको मेन समस्या भनेको त डिमान्ड क्रिएट भएन भन्ने हो। डिमान्ड भनेको खाने बस्ने मात्रै भएन कि इकोनोमीको डिमान्ड भनेको मान्छेले घर किन बनाउन सक्दैन, होइन? मान्छेले अरू लगानीहरू किन गर्न सक्दैन, इन्डस्ट्री किन खोल्न सक्दैन, त्यसले रोजगार कसरी सिर्जना हुँदैन भन्ने कुराहरूमा पनि जान्छ। यसलाई त्यो हाम्रो पोलिसीले सपोर्ट गर्छ कि गर्दैन अहिले डिमान्ड क्रिएट गर्न हो, त्यो पोलिसीहरूले हाम्रो त्यो डिमान्ड क्रिएट गर्ने कुरालाई सपोर्ट गर्छ कि गर्दैन भन्ने विषयमा हामी जानुपर्छ जस्तो लाग्छ मलाई।
माग बढ्ने खालको नीति आयो कि आएन?
यी कुराहरूले गर्दाखेरि हामी अलि अप्ठ्यारामा परेको हो। र अहिले ठ्याक्कै तपाईँले भन्दाखेरि हामी अप्ठ्यारो भनेको कस्तो भन्दाखेरि हामी अहिले एकदम रिजर्भमा गएको छ मोटरसाइकलमा, तपाईँले त्यो खोलिदिने हो भने त्यो 6 महिना अगाडि जान्छ, त्यसपछि परिस्थिति अर्कै हुन्छ र अगाडि जान्छ।
पेट्रोल पम्प भेटिएला।
हामी हो त्यो पेट्रोल अर्को खोल्न पनि तयार भएनौँ कि हामी भन्ने लाग्छ मलाई चाहिँ।
ल, त्यो हो अवस्था। एउटा राज्य कमाएर आफू बाँच्नुपर्ने, त्यो बाँच्नै नसक्ने स्थिति, अथवा उहाँले अलिकति सङ्केत गरेको अर्थतन्त्रको सङ्कुचन आउन थालिसकेपछि खोलिदिनु पायो, केही बढ्थ्यो अर्थतन्त्रमा, चलायमानता बढ्दै जान्थ्यो, अनि यो खालको परिस्थितिमा पुगिन्थ्यो भनेको मोटरसाइकल चलाउँदै जाँदाखेरि तेल सिद्धिन लाग्यो, अब रिजर्भ खोलिदिएपछि जाउँ अर्को 40 किलोमिटर, काहीँ बाटोमा पेट्रोल पम्प भेटिएला नि त, भेटिन्छ अवश्य नै। उहाँको त्यो कुरो आयो। यहाँलाई त्यो लाग्छ के लाग्छ?
त्यसमा दुईवटा कुरा छ। त्यो कुरामा कस्तो भन्दा नेपाल राष्ट्र ब्याङ्क पनि हाम्रो, मैले त पटक पटक उहाँहरूलाई पदाधिकारीलाई पनि भनेको छु, सार्वजनिक हिसाबले जुन गर्नुपर्ने कुरा छ टाइमली गर्नुपर्छ। मौद्रिक नीति भनेको त एकदम चाँडो साँडो चलाउनु पर्ने कुरा हुनसक्छ, 3 महिनामा नि मौद्रिक नीतिमा हेरफेर गर्नुपर्ने हुनसक्छ होइन, हुन्छ।
आवश्यक रहन सक्छ।
तर हाम्रो के भने वर्ष दिन कुरिराख्ने होइन, वर्ष दिन कुरिसकेपछि नि फेरि त्यो बिचमा अध्ययन गर्ने, गृह कार्य गर्ने नगर्ने, अनि उही कुराहरू चाहिँ नि अगाडि बढाउने। अब तपाईँलाई खुकुल्याउँदाखेरि पनि एकैचोटि छोडिदिने, कस्दाखेरि पनि एकैचोटि दाम्रो तानिदिने होइन।
कस्ती
त्यो अवस्था चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट पनि नभएको होइन। त्यसमा हुनको लागि नेपाल राष्ट्र ब्याङ्कका पदाधिकारीहरूसित कुरा गर्दा सरकारको पनि हामीले चाहिँ नि सरकारसित इन्टरेक्सन गर्दाखेरि चाहिँ सरकार अर्थ मन्त्रालय भनौँ, सरकार भने त नेपाल राष्ट्र ब्याङ्क पनि सरकारकै अङ्ग हो, अर्थ मन्त्रालयसित गर्दाखेरि पनि त्यो हामीले समयमा त्यो खालको चाहिँ नि एउटा उहाँहरूको सुझाव पाउन सकेनौँ भन्छ त्यो आफ्नो ठाउँमा। त्यस कारणले गर्दा त्यहाँबाट के देखिन्छ भने अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको बिचमा हुनुपर्ने जति सहकार्य समन्वय चाहिँ अन्तर्क्रियाहरू नहुने भएको देखिन्छ। अब दोस्रो कुरा त्यसै गरी लगानी त भयो, ठिक छ, खुकु ल्याउनु पर्ने बेला खुकु ल्यायौँ, खुकु ल्याइसकेपछि लगानी त भएको छ नि त। अहिले चाहिँ अर्थतन्त्र, हाम्रो अर्थतन्त्र 54 खर्बको देखिएको अर्थतन्त्र भनौँ न, हाम्रो डिपोजिट कलेक्सन 59 खर्ब, लगानी टोटलमा अहिले 49 खर्ब, त झन्डै झन्डै इकोनोमी सर चाहिँ नि लगानी भइसक्यो। इकोनोमी हाम्रो जिडिपी जति छ कुल गार्हस्थ्य उत्पादन त्यसको 90% त चाहिँ नि भइसक्यो। अब 90% लगानी हुँदाखेरि पनि हाम्रो यहाँ चाहिँ ग्रोथमा, वृद्धिमा, रोजगारी सिर्जनामा, आय आर्जनमा, पूर्वाधार निर्माणमा, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा त्यो नतिजाहरू किन देखिएन भन्ने कुरा चाहिँ न नेपाल राष्ट्र ब्याङ्कले समयमा ख्याल गर्यो न चाहिँ होइन।
किन देखिएन ल, किन समस्या कहाँनिर हो?
अब त्यो न त नेपाल सरकारले त्यो किन देखिएन भन्दा अधिकांश लगानी चाहिँ हाम्रो सरकार पनि, सरकार र सरकारको मेसिनरी पनि रेन्ट सिकिङमा गयो, व्यक्तिगत स्वार्थ व्यक्तिगत उसमा गयो र उद्योगिक व्यवसायीहरूमा पनि एउटा चरित्र, सबैमा होइन, तर जोसित त्यो स्रोतलाई लिन सक्ने क्षमता छ उनीहरू चाहिँ अलिकति तत्कालै मुनाफा गर्नेतर्फ लामो समयसम्म लगानी उद्योगमा उत्पादनशील क्षेत्रमा लगानी गरेर अर्थतन्त्रलाई बलियो बनाएर आफ्नो पुस्तालाई पुग्ने खालको, आउँदो पुस्तालाई नै हस्तान्तरण गर्ने खालको व्यवसाय निर्माण गर्न सके पो अर्थतन्त्र दिगो हुन्थ्यो। त्यो नगरिकन तत्काल फाइदाको लागि गर्ने र एउटातिर एउटालाई कामलाई लिएको कर्जा, एउटा कामलाई लिएको सुविधा अर्को ठाउँमा प्रयोग गर्ने, जुन अनुत्पादनशील क्षेत्रमा प्रयोग गर्ने कारणले गर्दा त्यो नतिजाहरू देखिन सकिएन।
तत्काल फाइदाका लागि गरिएका लगानीले हो। अहिलेको अवस्था चाहिँ के? अहिले सरकारले मुठी कस्नुपर्ने बेला हो कि खोलिदिनु पर्ने बेला हो? खोल्ने भनेको के के गर्नुपर्ने हो? अस्टेरिटी मेजर्सको नाममा, खर्च कटौतीको नाममा होइन, बाहिरको बोतलको पानी सिंहदरबारमा नखाने लगायत जुन सतही निर्णयहरू भएको छ नि, यसले साँच्चै दीर्घकालमा अथवा भित्री रूपमा अर्थतन्त्रलाई सकारात्मक योगदान पुर्याउँदो रहेनछ भन्ने कुरो पनि देखिया छ। अहिले खर्च कटौतीको नाममा जे जे भइराखेको छ सरकारले भनेको अहिले यहाँले भने जस्तो अर्थतन्त्रलाई झन् सङ्कुचन पार्ने, छोडिदिए पो अर्थतन्त्र बढ्न थाल्थ्यो, चलायमान हुन्थ्यो, त्यसले अनि बहुआयामिक कुराहरूलाई समर्थन गर्थ्यो होला, सपोर्ट गर्थ्यो होला होइन। यहाँलाई चाहिँ के लाग्छ होला अहिले ठ्याक्कै सरकारले के गर्नुपर्छ अर्थतन्त्रलाई त्राण दिनका निमित्त?
ट्याक्कै यसमा के छ भने नि, मैले यसलाई पनि दुईवटा पार्टमै भन्छु तर छोटोमा भन्छु है। एउटा तपाईँले भने जस्तो यो ओभरअल अघि सुशीलजीले भने न ओभरअल रिस्ट्रक्चरिङको कुरा छ नि, जस्तै इकोनोमीलाई राम्रो बनाउनको निम्ति, हाम्रो खर्च घटाउनको निम्ति जुन ओभरअल रिस्ट्रक्चरिङका कुराहरू छन्, यो रिस्ट्रक्चरिङको कुरा गर्नको निम्ति हामीसँग भएका ऐनहरू, नियमहरू, अब संविधानहरूमा पनि केही करेक्सन त गर्नुपर्ने हुन्छ, सुधार गर्नुपर्ने हुन्छ।
त्यसको निम्ति हामीले एक खालको संसदमा उपस्थित अथवा उपस्थित नभएका राष्ट्रिय स्तरका पार्टीहरूको बिचमा एक खालको गोलमेज सम्मेलन गरेर एक खालको त्यो स्ट्रक्चरमा एउटा एक खालको कन्सेन्सस चाहिन्छ।
आर्थिक नीतिमा एकरूपता, त्यो त संविधानको प्रस्तावनामा नै हैन समाजवादी अर्थतन्त्रको निर्माण गर्ने भनेर लेखेपछि सहमत भयौँ भन्ने होला नि त उनीहरूलाई।
एउटा हामी सहमति छौँ है, यो गरेर जाँदा हाम्रो इकोनोमी बलियो हुन्छ भन्ने कुरो होइन भन्ने हो। त्यसमा एक खालको अहिले चाहिँ हामी कुनै पर्सनल कुराहरू गर्दैनौँ, हामी विरोध गर्दैनौँ भनेर एउटा सहमति चाहिएला त्यो रिस्ट्रक्चरिङको, ओभरअल रिस्ट्रक्चरिङको लागि। अब दोस्रो इमिडिएट कुरा के हो भने अहिले डाक्टर साहबले भने जस्तै नै हो, 59 खरब जति चाहिँ हामीसँग लिक्विड पैसा छ ब्याङ्कमा, लेन्डिङ भएको चाहिँ हामी 49 खरब यति छ, हाम्रो बिचमा 9 खरब जति पैसा त्यो छ। र त्यसपछि ब्याङ्कको आफ्नो रिजर्भ र त्यसको कोर क्यापिटल हेर्दाखेरि 6 खरब जति हेर्दा हामीसँग 15 खरब जति पैसा अहिले छ। त्यो पैसा हामीले प्रयोग गर्न सक्छौँ। त्यो 15 खरब पैसामा कम्तीमा 3 खरब पैसा अहिले मार्केटमा सप्लाई गरिदिनुपर्छ होइन, इमिडिएट होइन।
कसरी गर्ने त्यो चाहिँ, कसरी जान्ने भने उसलाई सजेसन सुझाव दिनु पर्यो नि त।
त्यो त राष्ट्र ब्याङ्कले जान्नु पऱ्यो नि त। राष्ट्र ब्याङ्कले, सरकारले इमिडिएट चाहिँ त कुन कुन क्षेत्रमा रिफाइन, जस्तै एकदम चाहिँ त अप्ठ्यारो परेका उद्योगहरू, घरेलु होला, कृषि होला, कुनमा सकिन्छ तिनलाई रिफाइनेन्सिङ गरेर पठाइदिने हो कि होइन। जस्तै तपाईँले भन्नु न प्रायोरिटीका क्षेत्रहरू हुन्छ नि, जो अप्ठ्यारोमा परेको छ प्रायोरिटीमा छ, इन्डस्ट्री हो अप्ठ्यारोमा परेको छ त्यो प्रायोरिटीको इन्डस्ट्री हो, ए जस्तै एग्रिकल्चर इन्डस्ट्री
त्यसको आधार के भनेको रोजगार सिर्जना गरिराखेका उत्पादनशील कृषिजन्य उत्पादन गरिरहेकाहरूलाई चाहिँ प्राथमिकतामा राखेर सरकारले करदाताको पैसा केही समय हालिदिउँ।
हो त्यस्तो छ, टुरिज्म होला, हो त्यहाँ चाहिँ रिफाइनेन्सिङ गरिदिएर पठाइदिने कि, अथवा मार्केटमा पैसा पठाउनको निम्ति अहिले कम्तीमा 3 अरब एक खालको के हुन्छ भने भर्खरै अलिकति त्यो पानी हालिदिए हुन्छ नि, त्यो एकदम त्यो उजड उसमा दुबोमा चाहिँ अलिअलि पानी हालिदिए जस्तो त्यो चाहिँ हुन्छ। अहिले भर्खरै गर्न सक्ने हो भने सरकारले, राष्ट्र ब्याङ्क यो कुरामा तयार हुनुपर्छ भन्ने लाग्छ है मलाई चाहिँ।
त्यसो के आधारमा गर्ने? किनभने हाम्रो समाज त राजनीतिक दलीय राजनीतिको यस्तो विभक्त भइराखेको छ होइन, सत्तापक्षका मानिसहरूले त्यसलाई दुरुपयोग गर्ने हो कि यस्ता खालका योजनाहरूलाई, त्यसो गर्दाखेरि फेरि समग्र अर्थतन्त्रको चुरो नै मर्ने हो कि, त्योबाट भोलि पुनरुत्पादन हुने कि नहुने हो भन्ने किसिमबाट चाहिँ।
अनि त्यसमा चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि जस्तै हामीले यो हाम्रो उद्योग तथा व्यवसाय महासङ्घ, सुशीलजीले अहिले मलाई महासचिव भन्नुभयो होइन, यस्तै हाम्रो सङ्गठन जस्तै अरू उद्योग व्यवसायहरूका सङ्गठनहरू पनि छन् नि। तर यी सङ्गठन किन जन्मे त? सङ्गठनको जन्म किन हुन्छ अथवा उद्योग व्यवसायहरूको अथवा कुनैको पेसागत सङ्गठनहरूको जन्म किन हुन्छ भन्दाखेरि त्यो क्षेत्रमा देखिएका समस्याहरूलाई सही ढङ्गले उठाउने र त्यसलाई विकृत हुन नदिनको निम्ति, राज्यलाई सपोर्ट गर्नको निम्ति होइन, नहुनको निम्ति व्यक्तिले विकृत गरे हुन्छ, त्यसले सङ्गठनले त्यो संस्थाहरूले त्यसलाई अलिक त्यसलाई
तर ती संस्थाहरूले नै विकृत बनाइराखेको अवस्था पनि त छ नि। ल भनेको अहिले अर्थतन्त्रलाई खुकुलो गरिदिउँ होइन, राष्ट्रिय महत्त्वका त्यस्ता खालका कुनै उद्योग धन्दाहरू यदि कमजोर छन् भने त्यसलाई राम्रो बनाउनका निमित्त योगदान गरौँ, राज्यले त्यो गर्नु पऱ्यो तत्काल भन्नुभयो तपाईँले।
तत्काल।
र डाक्टर साहब त्यसो गर्दा हुन्छ
होइन, अर्थतन्त्रलाई खुकुलो त
होइन? डुब्न लागेका उद्योग धन्दालाई बचाउनु पर्यो। हेर्नुहोस् न उद्योग व्यवसायहरू त अहिले त कालो कालो सूचीमा पर्ने क्रम कसरी बढिराखेको छ।
लुब्रिकेटिङ होइन, लुब्रिकेटिङ त गर्नै पर्यो। लुब्रिकेटिङ गर्दाखेरि सतर्कतापूर्वक लुब्रिकेटिङ चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, अब अहिले दुईवटा कुरा छ कि अब नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग एउटा टेबलमा बसेर अरू मन्त्रालयहरूलाई पनि राखेर अझ तिनटै तहका सरकारका चाहिँ नि प्रतिनिधि राखेर अहिले के गर्यो भनेदेखि उद्योगी व्यवसायी र ब्याङ्कहरूको बिचको विश्वास बढेर जान्छ। अहिले समस्या एउटा के छ भन्दा अब एउटा त ब्याजदर माथि छ भने, तर ब्याजदर मात्रै होइन, उद्योग व्यवसाय सञ्चालन गर्नको लागि उहाँहरूलाई हाम्रो मलाई भन्दा अझ बढी अपरेटिङ लेभलमा थाहा हुन्छ, व्यवसाय सञ्चालन गर्नलाई त ब्याज त एउटा हो, त्यसको कस्ट बढाउँछ त्यसले ब्याज बढी भएपछि, तर त्योभन्दा अरू वातावरण पनि हुनु पर्यो, डिमान्ड पनि हुनु पर्यो, कच्चा पदार्थको उपलब्धता पनि हुनु पर्यो, पूर्वाधार अरू पनि रहनु पर्यो र कर्जा सस्तो भए पनि समयमा पाउनु पर्यो होइन। यी सबै कुरा धेरै कुराले त्यसलाई इफेक्ट पार्छ। अर्थतन्त्रको एब्जर्भिङ क्यापेसिटी यदि राम्रो हो नि हो भने ब्याजदर अलि माथि हुँदाखेरि पनि यहाँ अब हामी सबैलाई थाहा छ 2049-50मा अलिकति अर्थतन्त्र बुम भएको बेलामा ब्याङ्कको ब्याजदरहरू तपाईँ 17-18% पुगेको थियो। म नै त्यो व्यक्ति हो कि 16-17%मा सरकारको ब्याङ्कबाट कर्जा लिएर पछि भुक्तानी गरेको मान्छे हो। त्यस कारणले गर्दा त्यो ब्याजदर चाहिँ हो, तर ब्याजदरलाई पनि तल लैजाने खुकुल्याउने भन्ने कुरा चाहिँ के हुन्छ भने त्यो विधि पद्धतिबाट गर्नुपर्ने हुन्छ र बजारले को मेकानिक्सबाटै मेकानिजम नै प्रयोग गर्ने हो। अब कतिपयले के भनिन्छ, होइन डिपोजिटको ब्याज दरलाई 6% झारिदिउँ न, 3% झारिदिउँ न भनेर, त्यो त के भने अटोक्रेसी भएको ठाउँमा पनि त्यस्तो हुन्छ होइन। अब भोलि त्यसले पार्ने प्रभाव कहाँ जाला? भोलि क्यापिटल फ्लाइट हुनसक्छ, मान्छेले अनावश्यक रूपमा कन्ज्युमेबल्स उसमा खर्च गर्न थाल्छ होइन, ब्याङ्कमा राख्ने।
किन ब्याङ्कमा राख्ने होइन, ब्याज नपाएपछि?
अब चाहिँ इन्फ्लेसन रेट चाहिँ सरकारकै अनुसार 8.19%, अनि ब्याङ्कमा ब्याज चाहिँ पाउने मैले 5% 6% भनेर अब होइन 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 अब त्यस कारणले गर्दा यी कुराहरू पनि हुन्छ।
त्यो अर्थतन्त्रको कखरा नबुझेले भन्ने कुरा भयो त्यो चाहिँ होइन।
अब लगानीको क्षेत्रमा चाहिँ के भन्दा अहिले समस्या के छ भन्दा उद्योगिक व्यवसायहरूमा नि के एउटा मनोबल बढिन सकेका छैन भन्दा अहिले मैले उद्योग विस्तार गरेर नयाँ उद्योग स्थापना गरेर अनि उत्पादन गरेर मैले बजारमा बेच्न सक्छु होला र मैले त्यो नाफा लिन सक्छु होला र भोलि मैले ब्याज तिर्नै सकिनँ, सावत तिर्न सकिनँ भने फेरि म थप कालो सूचीमा पर्ने, चाहिँ नि मेरो घर जग्गा लिलामी हुने सम्पत्ति आदि कुराहरू डर छ। ब्याङ्कहरूलाई पनि एनपिए रेट अहिले पनि बढिरहेछ होइन, नन पर्फर्मिङ एसेट्सको रेट अथवा अनि चाहिँ नि लस प्रोभिजनहरू थपेर राख्नु परेको छ। भोलि त्यो चाहिँ नि रिकभरी रेट चाहिँ अझै आउन सकेका छैन। त्यस कारणले थप लगानी गर्दा फेरि बरु समस्यामा छ कि बरु चाहिँ अलिकति बरु सरकारी चाहिँ नि ट्रेजरीमै लगानी गरिदियो, त्यहाँबाट नि अलिकति ब्याज त आइराखेको छँदैछ भनेर त्यो ब्याज दरभन्दा अलिकति माथिको आधार दरभन्दा माथिको आइराखेको छ, झन्डै 10% त सरकारले नै ऋण लिएर पैसा दिइरहेछ। भनेपछि यो दुईटाको बिचमा विश्वास पनि सिर्जना गर्नुपर्ने अवस्था छ कि त्यो विश्वास सिर्जना गर्ने भनेको चाहिँ वास्तवमा ती निकायहरू बस्नु पर्यो, उद्योग व्यवसाय राख्नु पर्यो र होइन अन्यथा त्यसो नगर्ने अनि पहुँचवालाले फेरि सुई सुई पैसा लैजाने होइन।
होइन, हो उद्योग व्यवसायीहरूको अपेक्षा चाहिँ के रह्यो भने अहिले रिफाइनेन्सिङ गरिदिए हुन्थ्यो हामीलाई, यो अपेक्षा उहाँले यहाँ भन्नुभयो, सबैको त्यही छ। अहिले हामी कालो सूचीमा पऱ्यौँ, ब्याङ्कको ऋण तिर्ने भाका अलि लम्ब्याइदिए हुन्थ्यो, ब्याज तिर्ने, किनकि हामी कमाएर तिर्छौँ।
होइन रिफाइन होइन ठिक हो, रिस्ट्रक्चरिङको लागि होला, रिसेड्युलिङको कुराहरू पनि हुन सक्छ होइन।
यसो गर्दा चाहिँ कसलाई अहिले तत्काल कसलाई घाटा हुन्छ? यसो गर्दा उद्योग व्यवसायीहरूलाई फाइदा हुन्छ।
यसो
त्यो त्यस्ता उद्योग व्यवसायहरू जसले रोजगारी सिर्जना गरेका छन्, राष्ट्रिय अर्थतन्त्रमा योगदान दिने खालका उत्पादन भइरहेको छ होइन, आयात घटाउने खालको उत्पादन भइरहेको छ, यिनीहरूलाई चाहिँ रिफाइनेन्सिङ गर्दाखेरि के हुन्छ?
हो। त्यसो गर्दाखेरि के उत्पादनशील कृषि क्षेत्रमा गएको कर्जालाई रिफाइनान्सिङ गर्नु पर्यो, उत्पादनशील उद्योगको क्षेत्रमा गएका कर्जालाई रिफाइनान्सिङ गर्नु पर्यो। अब कर्जाको त्यो हेर्नु पर्यो होइन, हेरेर क्याटेगोरी त्यसको त मापदण्ड होइन बिग्रिन्न, त्यो त गर्नुपर्छ, त्यो नगरी हुँदैन, किनभने काहीँ न काहीँ त लिभरेज त दिनु पर्यो नि त, लिभरेज दिनु पर्यो।
त्यसो गर्दा केही बिग्रिन्न, राम्रो हुन्छ।
र सँगसँगै अरू कुराहरू पनि सबभन्दा ठुलो कुरा के छ भने तपाईँको अहिले गभर्नेन्स नै अत्यन्त कमजोर भएको हुनाले मान्छेको चाहिँ नि मान्छेको आत्मविश्वास बढ्न सकेन। तपाईँ अहिले के भएको छ भन्दा
कुन गभर्नेन्सको कुरा गरे? वित्तीय गभर्नेन्स, राजनीतिक कुन?
होइन सबै ओभरअल तपाईँ गभर्नेन्स नै वित्तीय छ, वित्तमा पनि भएको छ, तपाईँको चाहिँ नि होपमा पनि भएको छ, सबै ठाउँमा। तपाईँको अहिले एउटा ढङ्गले भन्ने हो भने पैसाले सत्ता चलाउन थाल्यो, पैसाले निर्वाचन चलाउन थाल्यो, निर्वाचनमा ठेक्का बडाबड हुन थाल्यो, अदालतमा मुद्दाहरू चाहिँ ठेक्का बडाबड हुने भएको छन् भनेर सुनिन्छ, स्ट्यान्डिङ न्यायाधीशहरूको, सर्वोच्चका न्यायाधीशहरूको रिपोर्टहरू त्यस्तो। त्यस कारणले त्यहाँ शुद्धिकरण पनि सँगसँगै गर्नुपर्ने हुन्छ। त्यो कुरा शुद्धिकरण गर्न सकेनौँ भने के हुन्छ भन्दा अहिले जनशक्ति नेपालमा बस्दैन। त्यो कुरा त्यसको चाहिँ कन्फिडेन्स डेभलप गर्न सकेन भने जनशक्ति खुरखुरु बाहिर जान्छ। अनि तपाईँले यहाँ उद्योग खोलेर कोबाट काम गराउनुहुन्छ अनि कसलाई बेच्नुहुन्छ उत्पादित सामान? तपाईँले उत्पादित सामान विदेश पठाउनलाई हामी चाहिँ क्वालिटीको हिसाबले, गुणस्तरको हिसाबले, अनि त्यसपछि आएर प्राइसिङको हिसाबले हामी त्यति कम्पिटिटिभ त भइसकेका छैन।
भनेपछि यी कुरालाई सम्बोधन नगरिकन रिफाइनेन्सिङ मात्रै गरेर केही हुनेवाला छैन।
हो, रिफाइनेन्स मात्रैबाट चाहिँ हुँदैन, सँगै लानु पर्यो।
ल म आउँछु। समस्या चक्रमा अर्थतन्त्र यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। समस्या चक्रमा अर्थतन्त्र यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गर्दैछौँ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र नेपाल उद्योग तथा व्यवसायी महासङ्घका महासचिव भागीरथ सापकोटासँग। ल सापकोटाजी, अब उद्योगिक व्यवसायीहरूको एउटा अपेक्षा भनेको अहिले हामी कमजोर भयौँ आर्थिक हिसाबले, केही समर्थन सपोर्ट होस् सरकारतर्फबाट अथवा ऋण फाइनेन्सिङ होस्, तर त्यसो गर्दा मात्रै पनि त तपाईँहरूले परिणाम दिन सक्ने अवस्था हुँदो रहेनछ नि त। त्यसो हो भने तपाईँहरू व्यक्तिगत रूपमा नाफा कमाउनका निमित्त जोखिम मोल्ने सिद्धान्त अन्तर्गत गर्नुभएको व्यवसाय डुबे डुब्यो नि त, होइन त? के नितान्त समग्र राष्ट्रिय अर्थतन्त्रलाई सहयोग गर्ने गरी त्यो खालको सुनिश्चितता गर्नु पर्यो।
तपाईँहरू जो रिफाइनेन्सिङको अपेक्षा गरिरहनु भएको छ नि सरकारबाट, जनताको करबाट उठेको त्यो राजस्व त्यो कोषबाट किन रिफाइनेन्सिङ गर्ने, त्यसले के दिन्छ परिणाम भन्ने प्रश्न त उठ्छ नि त, उठ्दैन?
अच्छा, यसलाई सुशीलजी यसरी हेरौँ है त। अघि तपाईँले नै भन्नुभयो कि डाक्टर साहबले नै यो कालो सूचीमा पर्नेको सङ्ख्या बढ्दैछ। गएको सालको मात्रै रेकर्ड हेर्दा 41,750 जना चाहिँ मान्छेहरू कालो सूचीमा परिसक्यो, व्यवसायहरू 67,000 कति पुगिसक्यो बढेर अझ।
अहिले त 67,000 पुगिसक्यो।
अब यो किन बढ्दैछ भन्ने कुरामा डाक्टर साहबले अहिले भनेको कुरामा म के कुरामा सहमति छु भने अहिले उद्योगिक व्यवसायहरूको कन्फिडेन्स लुज भयो, व्यवसायहरूको कन्फिडेन्स लुज भयो, मान्छे आत्तिया छ होइन। अनि किन कन्फिडेन्स लुज भयो? यिनीहरूलाई लगानी गर्नको निम्ति, उत्साहित गर्नको निम्ति राज्यले, राज्यका सरकारले, सरकारी अङ्गहरूले, निकायहरूले किन त्यो उ गरिरहे भन्ने कुरालाई हामीले एउटा के इस्यु उठाइरहेछौँ। यो कुरालाई कन्फिडेन्स बिल्डअप गर्नको निम्ति दुई तिनवटा कुरा गर्नु पऱ्यो। जस्तै अहिले नै भन्नुहोस् न तपाईँले कि अघि मैले नै जान खोजेको थिएँ, सङ्घ संस्थाहरूले व्यवसायका एजेन्डाहरूलाई उठाउन सकेन, सही एजेन्डाहरू उठाउन सकेन भने त्यो राज्यले थाहा पाउँदैन। अनि राज्यले थाहा नपाएपछि के हुन्छ भने त्यो एजेन्डा अरू कसैले उठाइदिन्छ, त्यो अरू कसैले उठाइदिएपछि त्यो विकृत गरेर उठाइदिन्छ, अनि विकृत गरेर उठाएपछि त्यो देश डिरेलतिर जान्छ होइन। त्यो एउटा समस्या हुन्छ। त्यस कारणले उद्योगिक व्यवसायहरूका एजेन्डा उठाउनु त्यसका सङ्गठनहरू बलियो हुनु पर्यो, त्यसलाई राज्यले रेस्पोन्स राम्रो गर्नु पर्यो। अनि उद्योगिक व्यवसायहरूलाई पोलिसीहरू, नियमहरू, ऐनहरू बनाउँदा अहिले डाक्टर साहबले नि यहाँ कुरा भन्नु, त्यसलाई इन्भल्भमेन्ट गर्नु पर्यो कि यसो गर्दाखेरि के हुन्छ भन्ने कुराको इन्भल्भमेन्ट चाहियो, व्यवसायहरूको इन्भल्भमेन्ट हुनु पर्यो, जसले अपनत्व फिल गर्छ क्या। बनाएको नियमहरू कानुनहरू बोक्ने त्यो हो भने त त्यसले बोकेर हिँड्ने त त्यो हो नि त, जसले बोक्छ त्यसले मैले बनाएको हो भन्ने कुरा फिल त हुनु पऱ्यो नि त होइन। जस्तै अस्ति एकजना चाहिँ मलाई प्रोफेसरले भन्दै हुनुहुन्थ्यो, चैता चाहिँ हाम्रो शिक्षाको चाहिँ ऐन के चेन्ज भएर रहेछ, हामीले त्यो पहिलाको त्यो वैशाखतिरको हेर्दै गरेका थियौँ, अब त्यसपछि कार्तिकासम्म हामी त्यो हेर्दै थियौँ, पछि पो चेन्ज वैशाखमा भइसकेको रहेछ, कार्तिका आएर थाहा पायौँ भनेर। कहाँ कहाँबाट के चेन्ज भइरहेको हुन्छ त्यो सम्बन्धित त्यो पक्षलाई थाहै हुँदैन कि लाई थाहै हुँदैन होइन।
सरकारवालाहरूलाई थाहै नभइकन ऐनहरू बन्छन्
त्यो को इन्ट्रेस्टबाट चेन्ज भइरहेको हुन्छ, कुन इन्ट्रेस्टबाट चेन्ज भइरहेको हुन्छ होइन, कसले कहाँ घुसाइरहेको हुन्छ होइन।
होइन, त्यो एउटा समस्या होला। यतिखेरको समस्या भनेको तपाईँहरूको अपेक्षा अहिले रिफाइनेन्सिङको, अघि तपाईँले भन्नु पनि त्यो नितान्त निरपेक्ष रूपमा त्यो गर्दैमा त्यसले परिणाम दिन्छ भन्ने हुँदो रहेनछ।
दुईटा कुरा छ, दुईटा कुरा छ
उहाँले अहिले सैद्धान्तिक कुरा पनि गर्नुभयो,
होइन, दुईटा कुरा छ। एउटा कुरा डाक्टर साहबले भने जस्तो एउटा कन्फिडेन्स बिल्डअप गर्नु पऱ्यो, त्यसको निम्ति रिफाइनेन्सिङ गर्नु पऱ्यो, इन्ट्रेस्ट रेटलाई डाउन गर्नु पऱ्यो। अहिले डाक्टर साहबले भनेको, तपाईँले भनेको होइन, तपाईँले अघि नै भन्नुभयो नि, जस्तै हामीले अघि यहाँ डाक्टर साहबले पनि भन्नुभयो, तपाईँले पनि भन्नुभयो कि यो डिपोजिटरको इन्ट्रेस्ट घटाउँदाखेरि त्यो चाहिँ त्यसले चाहिँ घटायो भने त्यसले अरू असर पनि पर्छ।
गर्नु पर्यो भने त्यो बजारले गर्ने हो नि। त्यो निक्षेपकर्तालाई ब्याज घटाइयो भने ब्याङ्कमा पैसा किन जान्छ?
मैले भनेको अहिले हामीले कहीँ न कहीँ ठिक पार्नको निम्ति कहीँ खाल्टो खन्नै पर्छ, यहाँ पुर्नु पऱ्यो नि, यहाँ खन्नु पऱ्यो नि त होइन।
त्यही खाल्टा आफै पर्यो भने चाहिँ पछि कसले पुर्ने?
होइन होइन सुन्नुहोस् होइन, तर त्यो त सेफ त हुन्छ नि। यो बढी सङ्कटमा छ भने, यो क्षेत्र बढी सङ्कटमा छ भने त्यहाँ अलिकति खनेर यता ल्याउनु पऱ्यो, त्यो त सेफ त छ नि, 7% भए पनि सेफ त हुन्छ।
सुन्नु न, तपाईँहरू यो सोलो डोलो रूपमा सुन्नु न, सोलो डोलो रूपमा ब्याज दर घटाउने अथवा बढाउनेतिर नजाउँ क्या। सोलो डोलो रूपमा यसो गर्दा त सैद्धान्तिक हिसाबले पनि मिल्दैन। एक त निरङ्कुश अर्थतन्त्र आर्थिक नीति बोकेको मुलुक होइन, त्यो कसैले गर्नै मिल्दैन, त्यो बजारले निर्धारण गर्ने हो। तपाईँको निक्षेपको ब्याज कति र त्यसपछि कुनै पनि हामीले ऋण लिँदाखेरि कुन उद्योगको लागि ऋण लिँदैछु भन्ने हिसाबले ब्याज दर निर्धारण हुनु पर्यो। त्यसले राष्ट्रिय अर्थतन्त्रलाई कतिको योगदान गर्छ, त्यसले रोजगारी सिर्जना गर्छ कि गर्दैन, त्यसले आयात घटाउने किसिमको उत्पादन पो गर्छ कि भन्ने हिसाबमा पो उसलाई दिने ऋणको गर्न सकिएला, केही ऋण ब्याज दरमा न्यून गर्न सकिएला। सोलो डोलो रूपमा तपाईँले गर्दा त
अनि त्यसमा उदाहरणको लागि भनौँ न, अहिले तपाईँको के छ भन्दा उद्योगलाई कम्पिटिटिभ बनाउनु पर्यो नि होइन। कम्पिटिटिभ बनाउनु लागि अस्ति जस्तो सडकहरू चाहिँ नि पूर्वाधार छ, काठमाडौँबाट बाहिर निक्लिनु पर्यो भने एउटा गतिलो सडक छैन, गतिलो सडक छैन। रेलवे भनेर भनेको म 2034 सालमा इन्टरमिडिएटमा पढ्दा वीरगन्जबाट काठमाडौँ रेल आउँछ भनेर चाहिँ नि योजनामा राखेको थियो त्यति बेला राष्ट्रिय आर्थिक योजनामा, अहिलेसम्म आएको छैन।
योजना
अब अर्को कुरा, बिजुली हामी चाहिँ बाहिर पठाउने कुरा गर्छौँ, त्यो ठिकै हो बाहिर पठाउने, तर हामीलाई पर्याप्त उपयोग गरेपछि बाहिर पठाउने हो नि। बिजुलीको भाउ घटाइदिउँ न, त्यसरी दिने हो कि। त्यसरी दिएपछि के हुन्छ भन्दा बिजुलीको भाउ घटाउँदाखेरि बरु चाहिँ नि त्यो विद्युत प्राधिकरणलाई अनुदान दिनुपर्छ भने राज्यले दियोस् न। अनि बिजुलीको भाउ घटेपछि त्यो चाहिँ सडक बाटाघाटा यातायातका क्षेत्रहरू चाहिँ नि राम्रो सुगम भएपछि के हुन्छ, त्यो चाहिँ कम्पिटिटिभ भएपछि उनीहरूको कस्ट त्यसै घटेर आउँछ।
होइन? यी यसरी त्यो चाहिँ आधारभूत कुराहरू उपायहरू खोज्नु पर्यो। त्यसो गरेपछि त अनि के हुन्छ भने अलि उनीहरूले पनि अलि बढी चाहिँ ब्याज दिन सक्ने, अफोर्ड गर्न सक्ने हुनसक्छ र उत्पादनशील क्षेत्र भएर ब्याङ्कमा पर्याप्त हुँदै गइसकेपछि त के हुन्छ भने स्वत ब्याज दर अटोमेटिकली बजारमा झरेर आउँछ कि
भनेपछि उहाँहरूले अपेक्षा गरे जस्तो अहिले चाहिँ निक्षेपकर्ताहरूले राखेको ब्याज घटाइदिने अथवा ऋण दिँदाखेरि ब्याज घटाइदिने त्यो गर्न सकिन्छ?
होइन। ब्याज दर भनेको तपाईँको अहिलेको आधारमा ल ब्याज दर आजदेखि निक्षेपको ब्याज दर यति भनौँ त अहिलेको हाम्रो सिस्टमले, उसले पद्धतिले, अन्तर्राष्ट्रिय आइएमएफले कसैले पनि दिँदैन नि।
दिँदैन।
तपाईँको किन दिँदैन भनेदेखि तपाईँको निक्षेपको ब्याज यति भन्न पाइन्छ र त्यो त आधार दरहरू घट्ने किसिमका मेजर्सहरू लिनु पर्यो, पोलिसीहरू लिनु पर्यो। त्यसले सोचे अस्तिको भन्दा त घट्यो नि ब्याज दर, अहिले त घट्या छ नि अलिकति थोरै भने नि, तर अरू इन्डाइरेक्ट मेजर्सहरू लिँदै गएपछि त ब्याज दरहरू त फेरि तल 6.5%सम्म पनि त आएको हो नि त, आउँछ त्यो
हो, ल यहाँहरूको अपेक्षा चाहिँ के हो?
अनि यस्तो छ डाक्टर साहब, अहिले के भयो भने डाक्टर साहबले पनि धेरै कुरा भन्नुभयो कि यो मेजर्सहरूलाई खुकुलो बनाउँदै लाँदा घट्दै जान्छ, यो कुरा ठिकै हो।
गरिदिन्छ।
किन भन्दाखेरि अहिले लिएका पोलिसीहरूलाई अलिकति खुकुलो बनाउँदै जाने भने ब्याजदर घट्दै जान्छ। एक अहिले लगाइएका मेजर्सहरू के छ भने सबैलाई एकैचोटि घर्याप घुरुप्पै चाहिँ त बाँधेर समातेर बाँधेर पल्टाए जस्तो गरेर बाँधिदिएछ, त्यसलाई बिस्तारै खुकुलो बनाउँदै लानु पऱ्यो, यसले तल लान्छ होइन।
जस्तो नीति दर पोलिसी रेट अलिकति घटाइयो तर ब्याङ्क दर पनि घटाउनु पर्थ्यो नि।
एक दोस्रो कुरा
अब पोलिसी रेटमा भनेको त त्यो ओभरनाइटको हो, त्यस कारण यसरी त्यो मेजर्सहरूमा अलिकति खुकुलो ल्याउने, अलि लिभरेजहरू गरेपछि त
एउटा कुरा नि, जस्तै
एउटा
घट्छ ब्याज दर।
यहीँनिर है निक्षेपकर्ताहरूले ब्याङ्कमा पैसा राखे बापत करिब 10% ब्याज पाउँछन् भने कसैले ऋण लिँदाखेरि 11 अथवा 12सम्म गरे हुन्थ्यो नि त, किन त्योभन्दा बढी भन्ने, अथवा 10बाट अलिकता बढी गरेर ब्याङ्कले कम मार्जिन खाए हुन्थ्यो नि त भन्ने तर्क पनि छ।
डाक्टर साहबको
त्यहाँनिर खेल्न सकिन्थ्यो?
होइन, त्यसमा चाहिँ के छ भने अब स्प्रेड दर दुई कति 4% कति भनेको छ के अरे होइन र ब्याङ्कले, अब त्यसमा
हो, भन्दैमा त्यसको त्यो स्प्रेड दरको माथिल्लो लेभलमा गर्नुपर्छ भन्ने त छैन नि त।
छैन। तर ब्याङ्करहरूसँग हामीले कुराकानी गर्दा ब्याङ्करहरूले ब्याजदर घटाउनको निम्ति दुईवटा कुरा गर्यो भने ब्याजदर घट्छ भन्नुहुन्छ उहाँहरूले, त डाक्टर साहब पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई थाहा होला। एउटा कुरा उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि ब्याजदर घटाउनको निम्ति एक महिनाको पिरियडमा जुन चाहिँ त ब्याजलाई तलमाथि गर्ने भनेर क्यापिङ गरिएको छ त्यसलाई छोडिदिनुपर्छ। ब्याङ्कले इमिडिएट पनि तलमाथि गर्न पाउने हो भने, गर्न पायो भने त्यो चाहिँ डाउन हुन्छ भन्ने उहाँहरूको ब्याङ्करहरूको कुरा यस्तो छ।
हप्ता हप्तामा पनि तलमाथि गर्ने भयो।
अब त्यो ब्याङ्करहरूको र राष्ट्र ब्याङ्कको बिचमा कुरा भयो होला होइन, हुनु पऱ्यो नि त, यस्तो कुरा हो भने त घट्नु पऱ्यो, त्यो गरिदिनु पऱ्यो, खोलिदिनु पऱ्यो होइन। त्यस कारणले यस्ता कुराहरू केही पोलिसीहरूमा चाहिँ त गर्नु पऱ्यो। दोस्रो कुरा के हो भने अहिले ठ्याक्कै अप्ठ्यारो लागेको गर्नको निम्ति अहिले मैले भने रिफाइनेन्सिङ गर्नु पऱ्यो। अस्ति सरकारले पनि चाहिँ त 6 अरब भनेर चाहिँ त सरकार भन्छ, व्यवसाय भन्छ 50 अरब लिन छ भनेर निर्माण क्षेत्रको व्यवसाय होइन, पैसा त पठाइदिनु पऱ्यो नि। त्यो के न त्यो 50 अरब पैसा त
तर भए पो पठाउने, खै कहाँ छ पैसा पठाउने, क्या के पठाउने?
होइन, अघि छ नि त।
होइन छ 2 खर्ब रुपियाँ अहिले सरकारको खातामा छ, त्यो स्थानीय तह तीनटा तहको सरकार हो। त्यसबाट सकिनेसम्म 2 खरब मात्रै, 2 खरब सबै त गर्न सकिँदैन, किनभने त्यसको त्यो स्थानीय तहको नि आफ्नो छ, प्रदेशको आफ्नो छ, त्यस कारण उनीहरूलाई त्यो सबै झिकेर गर्ने भन्ने कुरा त भएन। तर के भने क्यापिटल एक्सपेन्डिचर बढाउन साथ त्यो पैसा जान थाल्छ एक।
हो,
अर्को चाहिँ यो चाहिँ नि निर्माण व्यवसायहरूको ल 60 अर्ब बाँकी छ भने 30 अर्बसम्म चाँडो भुक्तानी गरिदियो भने त्यो पैसा पनि जान्छ है, त्यस जान्छ।
त्यसको कर पनि आउने भयो।
अब अर्को कुरा के छ भन्दाखेरि तपाईँको हामीले कुनै पोलिसी ल्याइसकेपछि त्यो पोलिसी जुन अपेक्षा गरेर ल्यायौँ त्यो पोलिसीले कति काम गर्यो गरेन भन्ने कुरो समयमा अध्ययन पनि गर्नु पर्यो। तपाईँलाई म उदाहरण भन्छु, मर्जरको पोलिसी ल्यायो नेपाल राष्ट्र ब्याङ्कले सरसर्ती। अब हामी कहाँ हुन त कहिले चाहिँ त्यो कुनै अध्ययनै नगरिकन इकोनोमीको साइज कत्रो छ, कति ब्याङ्क चाहिन्छन्, एउटा ब्याङ्कको साइज अप्टिमम साइज के हो नभनिकन खुरखुर लाइसेन्स बाँड्ने पनि नेपाल सरकार नै हो, नेपाल राष्ट्र ब्याङ्क नै हो। पछि गएर बढी भयो भनेर मर्जर गर्छु भन्ने पनि राष्ट्र ब्याङ्क नै हो। मर्जर गरिसकेपछि मर्जर गर्नुको पछाडिको उद्देश्यहरू तिनवटा उद्देश्य मूल कुरा, एउटा चाहिँ एउटा स्वास्थ्य राम्रो बनाउने होइन, क्यापिटल एडिक्वेसी जुन बनाउने, दोस्रो चाहिँ त्यो कस्ट अफ चाहिँ नि त्यसको चाहिँ नि कस्ट अफ फन्ड घटाउने अथवा कम्पिटिटिभ बनाएर ओभर कस्ट घटाउने र त्यो चाहिँ वित्तीय पहुँच बढाउने र ब्याङ्कका शाखाहरू विस्तार गर्ने विभिन्न किसिमले उपायहरूबाट ब्याङ्क वित्तीय पहुँच बढाउने, जसले गर्दा कर्जा जानमा एउटा कर्जाको ब्याजदर घटोस्, सहज रूपले प्राप्त होस्, र डिपोजिट राख्नेको डिपोजिट डुब्ने डर पनि नहोस्, स्वस्थ राम्रो होस् भनेर हो नि। तर त्यो केही कुरा भएको छैन, भएन, उद्देश्य त्यो त।
उद्देश्य त्यो थियो, हो उद्देश्य त्यो थियो। तर अहिले त के भइराखेको छ भने अब यो ब्याङ्कर्सहरूको अथवा अहिले त ब्याङ्कर्स एसोसिएसन पनि छ क्यारे, उसको मात्र एकाधिकार भयो र ऋण लिने बेलामा जो पहुँचवाला छ नि, एउटा ब्याङ्कको धनीले अर्को ब्याङ्कबाट ऋण लिने, अर्कोबाट अर्को लिने, उनीहरूमा मात्रै घुम्ने भयो यो टोटल ऋणको यो भोल्युम चाहिँ।
होइन, अब ब्याङ्कर्स एसोसिएसनले अहिले राम्रो भएको छ।
यो त मूल समस्या यो हो नि त यतिखेरको, होइन?
ब्याङ्कर एसोसिएसनले त्यो जेन्टलमेन एग्रिमेन्ट गर्ने भन्थ्यो, अब चाहिँ यतातिर ओपन मार्केटमा चल्ने भन्ने, ओपन मार्केट कमिटी बनाउने चाहिँ मोनिटरी पोलिसी गर्नलाई नेपाल राष्ट्र ब्याङ्कमा व्यवस्थापन समिति राख्ने, अनि आइएमएफले को गाइडेन्स अनुसार हिँड्छु भन्ने, अर्कातिर भद्र सहमति गर्न दिने, यस्ता कुराहरू चाहिँ हिजो भएका थिए, ती हुनु नहुने कुराहरू। तर अब अघि हामीले भन्यौँ नि त्यो पोलिसीहरूमा चेन्ज गर्यो, अहिले ठिक छ, महिना दिनमा गर्नेलाई एकैचोटि नै 15 दिन गर्थ्यौँ अथवा चाहिँ नि 20 दिन गर्थ्यौँ, त्यसलाई त्यसको केही प्रभाव पर्न सक्छ। यसरी त्यो पोलिसीबाट ठाउँ खोज्नुपर्छ। अब हामीले चाहिँ नि डिपोजिटको ब्याज ठ्याक्कै घटाएर योभन्दा बढी नदिऊ भन्न चाहिँ पोलिसीले पनि दिँदैन र व्यवहारिक पनि हुँदैन।
अघि उहाँले भने जस्तो हामीले ऋणको घटबड गर्ने अवधि करिब एक हप्ताको बिचमै गर्न सक्ने अधिकार दिने हो भने चाहिँ त्यो सम्भव हुन्छ भन्ने पनि अपेक्षा।
अब त्यो कुरा चाहिँ म अहिले ठ्याक्कै मैले त्यो ढङ्गले हेरिसकेका छैन, त्यस कारणले मैले त्यो हाफजर्ली बोल्ने कुरा भएन, होइन। तर हामी कहाँ कुरा के छ भन्दाखेरि ब्याङ्कहरूमा पनि ब्याङ्कहरू विशुद्ध ब्याङ्कर छन् कि ब्याङ्करभित्र पनि फेरि उद्योगी एउटै व्यक्ति एउटै घरको एउटा परिवारको मान्छे यता छ लिने छ कर्जा, अर्कातिर उहाँ पोलिसीमा बसेर दिने खालको छ।
लिनेछ, हो त्यही कुरा।
त्यो कुराहरूले भेस्टेड इन्ट्रेस्टले कतिको काम गरेका छ भन्ने कुराको नहेरिकन ठ्याक्कै 7 दिन गऱ्यो भने चाहिँ होला भनेर भन्न सकिँदैन।
अब तपाईँले अघि हो ऋण प्रवाहमा ब्याजदर घटाउने भनेर तपाईँले जुन सूत्र लगाउनु खोजिरहनु भएको छ नि, त्यसको फाइदा साना व्यवसायीहरूलाई, उद्योग व्यवसायीहरूलाई हुँदैन।
अध्ययन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो।
किन हुँदैन भने ठुलो भोल्युममा ऋण लानेहरूले त्यसको फाइदा धेरै हुन्छ। यहाँ त के छ, एउटा ब्याङ्कको एउटा साहु छ, अनि उसले आफ्नै ब्याङ्कबाट ऋण लिन पाउँदैन, अनि अर्को ब्याङ्कको साहुबाट उसले अर्को ब्याङ्कबाट ऋण लिइरहेछ ठुलो मात्रामा। त्यही भएर अब यहाँ अर्बौँ ऋण लिनेहरू, 500 करोड, 600 करोड, 1000 करोड लिनेहरू त खै डुबिया कालो सूचीमा आएको छैन नि त, छ त।
होइन, त्यसमा चाहिँ
साना सानाहरू आइरहेका छन्, केही करोड लिनेहरू अहिले कालो सूचीमा आइरहेका छन्।
मध्यम खालका साना खालका छ,
अब ठुलो ठुलोलाई त न उनीहरूको कुनै त्यो कोलाटरल हुन्छ, उसै ऋण दिइराखेको हुन्छ, डुब्न लाए पनि फेरि लगेर हालिदिइहाल्दो रहेछन् ब्याङ्कले, होइन? ऋण तिर्न पनि, ब्याज तिर्न पनि ऋण फेरि ऋण दिने, त्यसरी बचाइराखेको अवस्था छ नि त। तपाईँको त्यो सूत्रले त फेरि ती धनी के व्यक्तिहरूलाई जसले बढी ऋण लिएका छन् उनीहरूलाई मात्रै फाइदा गर्ने कुरो पो आयो त।
छैन सुशीलजी, हामीले यो कुरामा चाहिँ तपाईँले भनेको कुरामा हामीले के भन्यौँ भन्दाखेरि पहिला राष्ट्र ब्याङ्कसँग हामीले धेरैचोटि यो कुरामा संवाद गऱ्यौँ र हामीले के भन्यौँ भने प्रिमियमको जुन 5% राखेको छ नि त्यसलाई घटाइदेऊ। जस्तै अब ठुलाले चाहिँ त 5% प्रिमियममा 1%मा लिने, सानालाई 5% गोदेर लिएको लिए गर्ने जुन तरिका छ यसलाई घटाउनुपर्छ। यसलाई घटाएर चाहिँ त कम्तीमा 2% 3%मा लिएर आउनुहोस् भन्यौँ हामीले। अस्ति चाहिँ त संशोधन गर्नुभयो के अरे राष्ट्र ब्याङ्कले संशोधन 4%मा ल्यायो, अझै 3%मा ल्याइदियो हुन्छ यसलाई।
4%मा ल्याएको छ त्यसलाई,
यसले यसो गर्दाखेरि के त्यसले सानालाई फाइदा गर्छ।
केले फाइदा गर्छ साना र मध्यम व्यवसायीहरूलाई फाइदा?
किन भन्दा यो अहिले तपाईँले भने जस्तो मिलोमतोमा यहाँ डाइरेक्टर छ, अर्को ब्याङ्कबाट लियो अनि यहाँ चाहिँ उता ब्याङ्ककोलाई पठाइदियो गरेर आफूले 1% प्रिमियममा लिने, अरू सानालाई चाहिँ 5% प्रिमियममा उठाउने कुरालाई त रोक्यो नि त यसले। हो यो कुरालाई चाहिँ त्यहाँ त्यसरी रोक्नुपर्छ एक। अब दोस्रो कुरा के छ भन्नुहुन्छ भने अब ब्याङ्करहरूलाई चाहिँ त यो इन्ट्रेस्ट रेट घटाउनेदेखि लिएर हरेक कुराहरूमा मात्रै हामीले डाक्टर साहबसँग कतिको कुरा मिल्छ मलाई थाहा छैन होइन। अहिलेको मान्छेहरूको मनोबल वृद्धि गर्नको निम्ति जस्तै मैले ट्राभल एजेन्सी गर्छु, मैले अर्को इन्डस्ट्री गर्छु, मैले क्यापिटल मार्केटमा पनि पैसा हालेको हुन्छु, मैले रियल इस्टेटमा पनि पैसा हालेको हुन्छु, बुझ्नु नि। एउटै व्यवसाय छ, त्यसले चारतिर हालेको हुन्छ। हिजो के थियो भन्दाखेरि मेरो ट्राभल एजेन्सी अलिकति अप्ठ्यारो पऱ्यो भने मैले त्यो क्यापिटल मार्केटको पैसा निकाल्छु र यहाँ ल्याएर चलाउँछु र यसलाई चलाइदिन्छु। अलिकति अथवा त्यहाँ मेरो त्यो क्यापिटल मार्केटको पैसा निकाल्छु, म त्यो अर्को उद्योग अप्ठ्यारोमा पऱ्यो भने त्यहाँ लगेर चलाउँछु। अहिले राष्ट्र ब्याङ्कले के नीति ल्याइदियो भन्दाखेरि क्यापिटल मार्केटलाई पनि क्यापिङ गरिदियो। अनि त्यसो गर्दाखेरि त्यो गएको 2 वर्षदेखि तल डाउन गरेको गरे गर्यो र मान्छेले त्यहाँबाट पैसा निकालेर पनि सक्ने स्थिति भएन। हाम्रो भनाइ के हो भन्दा ठिक छ, त्यो अनुत्पादक क्षेत्र हो भने त्यसलाई चाहिँ त तपाईँहरूले माइक्रो म्यानेजमेन्ट भन्न जानुहोस्। त्यो क्षेत्रमा 3% लोन प्रवाह गर्ने हो भने त्यो ब्याङ्कलाई छोडिदिनुहोस्, 3% भनेर भनिदिनुहोस्। त्यसमा कसले 10 करोड लिन्छ कि 5 करोड लिन्छ कि 10 करोड लिन्छ, यसलाई छोडिदिनुहोस्। यसलाई एक खालको फ्लेक्जिबल बनाएर जाउँ है।
एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ कि। कहिलेकाहीँ कस्तो हुन्छ भने अप्ठ्यारो परिस्थितिमा, इकोनोमी अप्ठ्यारोको परिस्थितिमा ठुलाले सानालाई पुलिङ पनि गर्नुपर्ने हुन्छ क्या। ठुला इन्डस्ट्रीहरू गर्नेहरूले, ठुला उद्योगहरूले, ठुला व्यवसायहरूले पनि कहिलेकाहीँ पुलिङ गरिदिनुपर्छ क्या इकोनोमीलाई, सानाहरूलाई पुलिङ गरिदिनुपर्ने परिस्थिति हुनसक्छ। त्यस्तो अवस्थामा ठुलाको पनि सपोर्ट चाहिन्छ होइन। हामीले सधैँ ठुलालाई गाली गरेर मात्रै पनि हुँदैन। अहिलेको अवस्था पनि हेर्नुपर्छ कि इन्डस्ट्रीको, इकोनोमीको सबै अवस्थाहरू हेर्नुपर्छ। त्यस कारणले यी सबै विषयमा अलि घनीभूत हामी डाक्टर साहबहरू जस्तो अलिकति त्यो विज्ञहरूलाई पनि राखेर, व्यवसायहरूलाई पनि राखेर, राज्यका निकायहरूलाई पनि बसेर, सरकार पनि बसेर, पार्टीहरू पनि बसेर यसलाई ओपन छलफल गर्न एक खालको पोलिसी बनाएर जाउँ है। तुरुन्तै यो ढिला भइसक्यो भनेको हामीले त्यही भएर हो। यो
ढिला भयो भने चाहिँ के हुन्छ? यो भएन, उहाँले भने त केही पनि गरिएन, यथास्थितिमा यही तरिकाबाट अर्थतन्त्र अगाडि बढ्दै बढ्दै गयो भने कति समय चल्छ यो?
होइन, यस अब हामीले गर्नुपर्ने सुधारका कुराहरू ब्याङ्किङ सेक्टरको कुरा भयो। अब अहिले ब्याङ्किङ सेक्टरमा कुरा भन्दा अब कस्तो हुँदो रहेछ भने जस्तो भारतमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले 1.5%, 1.25%मा काम गरेर पनि गरेका छन्। त्यतिमै हामी काम गरेर अलि नसकौँला, किनभने स्केल अफ इकोनोमी सानो छ, बिजनेसको भोल्युम सानो छ। तर 2% 2.5%मा त अब त ब्याङ्कहरू सस्टेन गर्नु पर्यो नि, जो चाहिँ नि मर्जर भएर ठुला ब्याङ्कहरूले सस्टेन त गर्न पर्यो। त्यो कुन ब्याङ्कले त्यहाँ सस्टेन गर्न सक्छन्, कुन ब्याङ्कले सक्दैनन् भन्ने कुरा पनि अध्ययन गरेर हेर्नु पर्यो। भनेपछि त्यसले दुईवटा कुरा देखाउँछ, एउटा त भोलि ब्याङ्कलाई हामीले कुन साइजमा राख्ने भन्ने पनि हुँदो रहेछ कम्पिटेटिभ बनाएर, एउटा त्यो पनि हुन्छ। अर्को कुरा त्यो लिभरेज दिनलाई कुनलाई दिने, कति दिने भन्ने कुरा पनि हुन्छ। त्यस कारणले त्यसरी नै बाटो खोज्नुपर्ने हुन्छ ब्याङ्किङ सेक्टरमा। त्यसै गरी तपाईँको चाहिँ के भन्दा अघि भने जस्तो इन्फ्रास्ट्रक्चरको क्षेत्रमा, सर्भिस सेक्टरमा पनि हामीले चाहिँ नि यो के अरे ऊर्जाको सेक्टरमा पनि अलिकति हामीले बढी चाहिँ नि लिभरेजहरू दिन थाल्नुपर्ने हुन्छ। र अब सरकारले पनि अस्टेरिटी मेजर्सको कुरा यहाँले गर्नुभयो, अस्टेरिटी मेजर्स चाहिँ गर्नुपर्ने हो, तर पेपरमा देखिन्छ, पेपरमा चाहिँ खर्चको मापदण्ड आएको छ होइन।
हो,
अब विनियोजन ऐनले पनि भनेको छ, मापदण्ड पनि आएको छ, बजेटले पनि अब चाहिँ हामी यस्तो खर्च गर्दैनौँ, विदेश भ्रमण गर्दैनौँ, खर्च नयाँ सवारी साधन खरिद गर्दैनौँ, पुराना सवारी साधन सकेसम्म बढी प्रयोग गर्छौँ भन्यो, त्यही केही कुरा भएको छैन, विदेश भ्रमण पनि भएको छ।
भएको छ,
अब अहिले नै 20% चाहिँ नि चालु खर्च चाहिँ 20% भइसक्यो, क्यापिटल एक्सपेन्डिचर चाहिँ 8% को हाराहारीमै छ। भनेपछि यो सबै क्षेत्रमा हामीले चाहिँ अलिकति सुधार गरेर गएनौँ भने अब हामीलाई एउटा कुरा के हुन्छ भने 23 खर्ब चाहिँ वैदेशिक ऋण पुगिसक्यो, कुल ऋण पुगिसक्यो, त्यसमा पनि आन्तरिक ऋणको अनुपात यसपालिदेखि बढेर गयो होइन, 50-50% हुन थालेको थियो, त्यहाँबाट आन्तरिक ऋणको उस गयो।
गयो,
यसले कस्ट हाम्रो चाहिँ नि अब अहिले 67 अर्ब रुपियाँ त यो 2 महिनामा 3 महिनामा चाहिँ नि यो सावर ब्याज गरेर सरकारले तिर्नु पर्यो र भयो भएको पैसा सबै त्यता जाँदै जान्छ। र तपाईँले सुरुमै पृष्ठभूमिमा के भन्नुभएको थियो भने पुँजीगत खर्चको चाहिँ घट्दैछ भनेपछि विनियोजन पनि घट्ने, खर्च पनि घट्ने, गुणस्तरीय पनि नहुने भएकोमा र भ्यालु क्रिएसन चाहिँ अहिले सरकारी खर्चको भ्यालु क्रिएसन कति छ भने मैले भनिदिन्छु तपाईँलाई 30 देखि 40% भन्दा बढी सरकारकोले गरेको खर्चको भ्यालु क्रिएसन छैन होइन।
नहुने भनेको 100 रुपियाँ खर्च गर्यो भने त्यसको उत्पादन 30 रुपियाँको जति मात्रै हुने।
गऱ्यो भने त्यसमा हुन्छ र त्यो बजारमा बेच्नु पर्यो भने 30 देखि 40 रुपियाँभन्दा बढी तपाईँले पाउन सक्नुहुन्न। त्यस कारणले त्यो राज्यको स्रोतको कसरी दुरुपयोग भएको छ भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ। ती सबै कुरालाई हामीले नसुधार गर्ने हो भने हामी अलिकति गम्भीर सङ्कटमा वित्तीय चक्रमा पर्न
अलिकति भन्नुभयो, अलिकति गम्भीर भने कस्तो हो यो? अर्थतन्त्र ध्वस्तै हुन्छ, तबाह नै हुन्छ।
होइन लामो समयसम्म गयो भने त तबाह नि भइहाल्छ। तर के भन्छ क्रमशः हामी हाम्रो त्यो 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 चाहिँ नि हामी रातो बत्तीपट्टि भन्छौँ नि जाँदै गर्छौँ, जाने अवस्था सिर्जना हुन्छ। त्यस कारणले गर्दा राज्यले सबै पक्षले यसलाई अलिक गम्भीरतापूर्वक चाहिँ लिने बेला चाहिँ छ भएको छ।
अब राज्य भने अब सरकार, सरकार भने अर्थ मन्त्रालय, अर्थ मन्त्रालय अब अथवा अरू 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 यो भनौँ न राष्ट्र ब्याङ्क लगायत रहेछ नि त।
राज्य भनेको
यदि हाम्रो यो कुरा चाहिँ अहिले कुरा त्यहाँ जोडिँदो रहेछ नि सिधै गरेर सबैलाई आफ्नै चिन्ता छ नि त। अर्थमन्त्रीलाई विदेश भ्रमणकै चिन्ता, बजेट विनियोजन हुनुपर्ने ठाउँ कतिपय अहिले मन्त्रालयहरू त्यहाँ अर्थमन्त्री घुमिरहनु भएको छ, कहिले हुन्छ र अब खर्च गर्नु हामीले बसिरहेको अवस्था होइन। अब खर्च कटौतीको नाममा सानातिना कुराहरू क्या 2 लाख 5 लाखका कार्यक्रमहरू हुने रहेछ, त्यो सट कटाइदिएछ होइन, छैन बजेट भनेर चुप लाएर बस्छन् कर्मचारीहरू। तपाईँहरूको अपेक्षा अर्कै खालको छ, टन्न ऋण दिएर अनि कम ब्याज दियो भइहाल्थ्यो भन्ने खालको देखिन्छ कतिपय अवस्थामा। त्यसो गर्नु हुँदो रहेछ, अर्थतन्त्रको सिद्धान्तकारहरू त्यसो भनिरहेका छन्, अर्थविदहरू होइन।
निक्षेपकर्ता अर्को फेरि अर्को अभियान पनि चल्दैछ क्यारे, अब निक्षेपकर्ताहरूलाई कम दिउँ न त ब्याज, त्यसपछि हामी पनि कम ब्याजमै बढी ऋण लिउँ अनि काम गरौँ लागिरहनु भएको छ दुर्गा प्रसाईजीहरू फेरि। अनि कुन चाहिँ सिद्धान्त चाहिँ सबैलाई फाइदा हुने खालको हो त भने आफ्नो फाइदा हेरेर मात्रै भयो त?
सबैलाई फाइदा हुने सिद्धान्त के हो भने सुशीलजी, हाम्रो इकोनोमीमा हामीले हाम्रो संविधानले के भन्यो भने हामी जाने बाटो के हो त भन्दा हामी समाजवादतिर अगाडि बढ्ने हो भन्ने जुन बाटो छ नि, होइन सुन्नु न, अब यसमा चाहिँ के हो त बाटो के हो?
यो त गफै भइहाल्यो नि। शिक्षा स्वास्थ्य जस्तोलाई व्यापारको विषय बनाएर समाजवादतिर जाने,
त्यस कारणले त्यो गफ किन हो भन्नुहुन्छ भने अहिले डाक्टर साहब यहीँ हुनुहुन्छ, अहिले युरोपमा प्रोग्रेसिभ इकोनोमीको बारेमा चाहिँ पार्लियामेन्टमा भयङ्कर छलफल हुन्छ होइन, 80% छलफल चाहिँ इकोनोमी प्रोग्रेसिभ इकोनोमी भनेर आइसक्यो। उहाँ वार इकोनोमीको बारेमा अमेरिकामा छलफल हुन्छ होइन। संसारभरि चाहिँ त इकोनोमीको हाम्रो देशमा 4 दिन मात्रै चाहिँ सदनमा इकोनोमीको बारेमा छलफल हुन्छ। बजेट ल्याउनुभन्दा पहिला 2 दिन, बजेट ल्याएपछि नीति तथा कार्यक्रम ल्याउनुभन्दा पहिला यो ताली बजाउनु भन्नु पनि त हामी अर्थतन्त्रको बारेमा इकोनोमीको बारेमा हामीले ध्यान दिएका छैनौँ कि हामीले त्यो ध्यान त्यता छैन
त्यही पनि ताली बजाउनमा सीमित हुन्छ। त्यही त, ध्यान दिए पनि आफ्नो स्वार्थको घेराभित्र मात्रै ध्यान दियौँ हामीले, समग्र अर्थतन्त्रलाई सोचेनौँ नि त।
हो। त्यस कारणले अनि हेर्ने दृष्टिकोण के छ भने अहिले सुशीलजीले भने जस्तो के व्यवसायहरू आफ्नो नाफाको लागि मात्रै गरेको हो त? होइन, त्यस्तो त्यो हो, त्यसो होइन हो, मैले भन्दैछु।
तपाईँहरूले दिएको सूत्र खोइ त सबैलाई काम लाग्ने कहाँ भयो त? तपाईँले दिएको अघिदेखिको सूत्र तीनवटा, एउटा रिफाइनेन्सिङको कुरो, समग्रमा सोलो डोलो रिफाइनेन्सिङ किन गर्ने भन्ने हाम्रो प्रश्न, जसले राष्ट्रिय अर्थतन्त्रलाई सही ढङ्गबाट योगदान गर्छ उसलाई दिने हो, गर्ने हो, उठाउने हो, होइन। अर्को कुरो तपाईँले के भन्नुभयो, निक्षेपको ब्याज घटाऊ अथवा ऋणको पनि ब्याज घटाइदिउँ, सोलो डोलो त्यसो गर्दा पनि घाटै हुँदो रहेछ आम जनतालाई। अनि अर्को कुरो चाहिँ तपाईँले के भन्नुभयो भने अहिले जति ऋणको कुल ऋण प्रवाह भएको छ नि, त्यो कुल ऋण प्रवाहको 90% भन्दा माथि अथवा करिब 90% जति चाहिँ केही घरानाहरूले ऋण लिएको अवस्था छ। आम जनता कहाँ, नयाँ स्टार्टअप कहाँ त त्यो ऋण गएकै छैन। भनेपछि तपाईँले दिएको ती सूत्रहरू त व्यवहारिक रूपमा राष्ट्रिय अर्थतन्त्रलाई योगदान गर्ने सूत्र कसरी हुन सक्यो भन्ने प्रश्न हो नि त।
होइन, यस्तो छ, मैले भनेको के हो भन्नुहुन्छ भने जस्तै अब राज्यले स्किम त ल्याउनु पर्यो, स्किम ल्याएको छैन होइन। जस्तै युवा लक्षित स्किम ल्याउनु पर्यो, किसान लक्षित स्किम ल्याउनु पर्यो, टुरिज्म लक्षित स्किमहरू लिएर आउनु पर्यो, त्यसमा पनि छलफल गरौँला, त्यो स्किमहरूको बारेमा पनि छलफल
त्यो स्किम पनि राजनीतिक दलकै नजिकका मान्छेहरूले खाइदिँदैछन् क्या, हेर्नुहोस् न।
होइन ठिक छ, त्यसमा छलफल गरौँला। जुन अहिलेको कुरा जुन तपाईँले गर्नुभयो नि व्यवसायको लागि मात्रै हो त भन्ने जुन कुरा गर्नुभयो नि, मलाई कस्तो लाग्छ भने अहिले हामीले जाने बाटो के हो त भन्दाखेरि यदि तपाईँ जाने बाटो हामीले भने जस्तै अथवा कम्युनिस्ट पार्टीहरूले भने जस्तै मार्क्सले भने जस्तो सबै समान हुने खालको समाजवाद होइन। अहिलेको समाजवाद भनेको समाजमा भएका विभेदहरूलाई साँघुरो बनाउने हो भने समाजमा जुन विभेदहरू छ नि, शिक्षामा छ, स्वास्थ्यमा छ, अन्त छ, अन्त छ, गरिब र धनीको बिचको विभेद छ, यसलाई साँघुरो बनाउने हो भने राज्यसँग त पैसा चाहिने होला, राज्य त इकोनोमिक किसिमले स्ट्रङ हुनुपर्ने होला, त्यसले त्यहाँ खर्च गर्नुपर्ने होला। त्यो गर्नको निम्ति त सबैभन्दा बढी त रोजगार सिर्जना हुनुपर्ने होला, ट्याक्स कलेक्सन हुनुपर्ने होला। अनि ट्याक्स कलेक्सन गर्ने भनेको के हो त भन्दा उद्योग धन्दा कल कारखानाहरू फस्टाउनु पर्ने होला होइन। त्यो फस्टाउनको निम्ति यो कुरा गर्दाखेरि उद्योग धन्दा कल कारखानालाई सपोर्ट हुन्छ। यो होल ओभरअल यसले कहाँ लान्छ त?
हो, त्यो कुरो त सही हो तपाईँले भने त सबै उद्योग व्यवसायीहरूलाई अथवा बहुसङ्ख्यक उद्योग व्यवसायीहरूलाई फाइदा हुने कुरो गर्नु पर्यो नि त भने, यहाँ त केही सीमितले मात्रै फाइदा लिने हो कि यो कुराले?
हाम्रो समाजवादी दिशामा लान्छ होइन। होइन होइन, हामीले भनेनौँ सीमितले फाइदा लिने कुरालाई। अघि मैले भने नि त, तपाईँ प्रिमियमको कुरा लिएर आउनुभयो भने सीमितलाई फाइदा हुन्छ, त्यो त हामी तलको साना व्यवसायलाई कसरी फाइदा हुन्छ भन्ने कुरालाई भन्यौँ। हामीले तल लिक्विडिटी चाहिँ त तपाईँले पैसा तल रिफाइनेन्सिङ गरिदिनुहोस्, साना स्मल कटेज इन्डस्ट्रीहरूलाई चाहिँ त रिफाइनेन्सिङ गर्नुहोस्, फिसरी इन्डस्ट्रीहरूलाई रिफाइनेन्सिङ गर्नुहोस् भन्यौँ हामीले। साना चाहिँ त टुरिज्म सम्बन्धी चाहिँ त काम गर्ने भिलेज टुरिज्मका उसलाई चाहिँ त रिफाइनेन्सिङ गऱ्यौँ भन्यौँ भने हामीले ओभरअल के हो भने पैसा तल फ्लो गर्नु पर्यो, तल पैसा पठाउनु पर्यो, काम गरेको उद्योगी व्यवसायहरूलाई पैसा पेमेन्ट गर्नु पर्यो। यो कुरा त गलत कुरा होइन नि त, यसले त रोजगार सिर्जना गर्छ, यसले राज्यलाई बनाउँछ।
अब होइन ठिक छ, भुक्तानी गर्ने भने अब हेर्नु न, भुक्तानी गर्ने भनेको अब असार साउन यता गर्ने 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 भन्दा भन्दै दसैँ आइहाल्यो, बिदा भइहाल्यो। अब दसैँपछि त्यो करिब 2 हप्ता नि छैन, कर्मचारी आउँदैछन् कार्यालय, अब फेरि तिहारदेखि छठसम्म बिदा भइहाल्छ, यस कारण ढिला भयो होला नि त, होइन? भुक्तानी त गर्न तयार छौँ हामी, भएको रकम पनि भनिराखेको छ सरकारले, होइन? अर्थमन्त्रीज्यूको विदेश यात्रा पनि लगभग अब सकियो क्यारे, उहाँको रहर पुरा भएको छ होइन? धेरै धेरै मन्त्रालयका उपसचिव सहसचिव के भन्छन् भने हेर्नुहोस् न, आउनुपर्ने बजेट आएको छैन, अर्थमन्त्रीज्यू विदेश भ्रमणमा हुनुहुन्छ, त्यस कारण खर्चै गर्न हाम्रो त कामै छैन अहिले, टिप्पणी उठाउन थाल्नुपर्ने, अब 2-3 महिना लागि नै हाल्छ टिप्पणी उठाएर एउटा कुनै पारित गर्नलाई, होइन? कामै छैन भनेर बसिरहेको धेरै सिंहदरबारभित्रका सहसचिव उपसचिवहरू घाम तापेर बस्न थालिसकेका छन्, यो खालको स्थिति छ। अनि तपाईँ भन्नु त चिन्ता गर्नु पर्यो, चासो दिनु पर्यो, कसलाई छ चिन्ता चासो? आफ्नो रोजीरोटी चलिहालेको छ, आफूलाई आइहालेको छ तलब भत्ता। अनि
तपाईँलाई अब प्रशासन अस्ति अख्तियारको अब बाहिर धेरै त आएन, यताबाट न्युज आयो। मैले पटक पटक चाहिँ नि मेरो मित्रहरू प्रशासनमा पनि हुनुहुन्छ, अब चाहिँ नि राजनीतिमा पनि हुनुहुन्छ। मैले के भन्छु भन्दा कहिलेकाहीँ फोन गऱ्यो भने अनि उठ्या हुँदैन कहिलेकाहीँ, अनि तपाईँको फोन त उठेन नि जस्तै भने असाध्यै व्यस्त डाक्टर साहब भने। अनि मैले बडा गजब काम, तपाईँ त्यत्रो 18 घन्टा व्यस्त हुनु त गजब हो। तर म एउटा कुरा के भन्छु भने तपाईँ जिम्मेवारी लिएर बस्नु भएको छ, तपाईँहरू जस्तो धेरै साथीहरू हुनुहुन्छ, तर तपाईँहरू यत्रो व्यस्त हुँदाखेरि नतिजा चाहिँ आदेखिएको छैन। तपाईँहरूको व्यस्तता खेर गयो कि भन्ने मलाई डर छ। त्यस कारण तपाईँहरू व्यस्त हुनुभयो कि अस्तव्यस्त हुनुभयो भन्ने कुरा चाहिँ चिन्ता छ भनेर भन्छु म। र अब त्यसले के देखियो भन्दा हामी अनप्रोडक्टिभ सेक्टरमा लागेका छौँ कि सबै अनप्रोडक्टिभ सेक्टरमा सबै लागेका छौँ। अब तपाईँको अस्ति अख्तियारको प्रमुखले के भन्नुभयो भन्ने आयो भने उच्च पदस्थ कर्मचारीहरू सचिवहरू नै पनि रेन्ट सिकिङमा लागेका छन्, बिचौलियाहरूसितको संसर्ग छ तपाईँहरूको भनेर यसबाट तपाईँ पर बस्नुहोस् भने यस्ता कुराहरूसम्म पनि आइसकेको अवस्था छ। हेर्नुहोस्, त्यस कारणले गर्दा तपाईँको जिम्मेवारी लिने खालको प्रवृत्ति कम भएपछि त तपाईँले बिग्रिँदै जान्छ नि, जिम्मेवारी त लिनु पर्यो। त्यस कारण यो जरोमै सुधार गर्ने सुरुमै मैले के भन्दा हामी अनुशासनमा बस्नु पर्यो। सबैजनाले अनुशासनमा बस्ने भए हुन्थ्यो, तर अनुशासन कहाँबाट बस्नु पर्यो भन्दा चाहिँ राजनीतिक नेतृत्व जो कार्यकारीमा गएको हुन्छ उनीहरूबाटै अनुशासन आफूलाई गर्नु पर्यो।
उनीबाट हुनु पर्यो। ल समय छोटो छ,
र आफू चाहिँ जनताको प्रतिनिधि भइसकेपछि जनताको हैसियत के छ अहिले र मेरो र जनताको हैसियत चाहिँ धेरै टाढा हुनु हुँदैन है, त्यो धेरै फरक हुनु हुँदैन भन्ने कुरा त्यो ढङ्गमा गर्नु पर्यो।
त्यो बुझ्नु पर्यो भनेर सबैले महसुस गरिदिएदेखि अर्थतन्त्र बस्थ्यो, नत्र दुर्घटनामा पर्छ।
दुर्घटना पर्छ स्वाभाविक
ल अन्तमा कार्यक्रमको अन्त्यमा भागीरथजी तपाईँबाट कार्यक्रम सक्छु, ल भन्नुहोस् न त्यसो भए अब सबैलाई काम लाग्ने अर्थतन्त्रलाई त्राण दिने सूत्र तपाईँहरूसँग केही छ छोटोमा?
हामीसँग होइन
ऐ बाहेकका ऐ त भनिहाल्नु, रिफाइनेन्सिङ, ब्याजदर घटाइदिउँ, हामी केही गर्छौँ होइन, तपाईँहरूको अपेक्षा।
सबैलाई काम लाग्ने एक सूत्रमा तपाईँलाई भन्दाखेरि के हो भन्दाखेरि अघि नै सुरुमै डाक्टर साहबले भने जस्तो उद्योग व्यवसायहरूको मनोबल बढाउनको निम्ति होइन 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 ठ्याक्कै अहिले चाहिँ त सरकार, सरकारका अङ्ग, निजी क्षेत्र र एक्सपर्टहरू बस्ने र तुरुन्तै एक हप्ताभित्रमा एक खालको चाहिँ त कन्सेन्सस गरेर सबैको अकबाल होइन अब यो बाटोबाट जाने भन्ने कुरा कन्सेन्सस गरेर ठ्याक्कै अगाडि बढ्ने।
अमूर्त कुरो नगर्नुहोस् न, मलाई ठ्याक्कै क्याटेगोरिकली यही गर्ने एक खाल भने कस्तो भनेको राष्ट्रिय अर्थतन्त्रलाई योगदान दिने उद्योग धन्दालाई बचाउँ, रोजगारी सिर्जना गर्नेहरूलाई बचाउँ, सबैलाई सोलोडोलोमा होइन।
सोलो सोलो होइन
ल ऋणको यो छ नि ब्याजदर घटाउने कुरामा फेरि सबैलाई सोलोडोलो होइन,
होइन, त्यसलाई तिनवटा, एउटा क्षेत्रको हिसाबले, भूगोलको हिसाबले, भूगोलमा कहाँ स्रोत पुर्याउनु पर्छ त्यो हेर्नु पर्यो।
प्राथमिकीकरण गरौँ।
अर्को वर्गको हिसाबले कुन वर्गलाई अर्को क्षेत्रको हिसाबले उत्पादनशील क्षेत्र, खास गरी कृषि क्षेत्र, के अरे म्यानुफ्याक्चरिङको सेक्टर, खनिजको क्षेत्र, पर्यटनको क्षेत्र, यी क्षेत्र हो नि त होइन,
बिचरा त्यस्तो के गर्छ, लम्पी स्किनबाट खरबौँको नोक्सानी भएको छ अहिले किसानलाई, कसैको वास्ता छ?
वास्तव छैन। अनि
जसलाई अर्थ मन्त्रालयमा गएर टेबल ठोक्न सक्छ उसको कुरो सुन्ने हो, सुन्ने हो, अरू कसले सुन्ने हो र?
पाएछ।
त्यो खालको अनुशासनहीनता बढेको छ।
अनि त्यसरी चाहिँ होइन
यहाँले भने जस्तो अनुशासन कायम हुनुपर्छ पहिलो।
ऱ्यासनल नभइकन हुँदैन, ऱ्यासनल हस्, धन्यवाद, नमस्कार।
हस् ल त्यो होस्, शुभेच्छा। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
समस्या चक्रमा अर्थतन्त्र यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र नेपाल उद्योग तथा व्यवसाय महासङ्घका महासचिव भागीरथ सापकोटासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।